लुम्बिनी प्रदेशका 109 स्थानीय तहमध्ये अर्घाखाँचीको श्वेतगंगा नगरपालिकाले करदाता सेवा कार्यालय उद्घाटन गरी सञ्चालनमा ल्याएको छ। करदाता सेवा सुरु गर्नेमा श्वेतगंगा नगरपालिका लुम्बिनी प्रदेशको पहिलो पालिका बनेको छ। 2082 कार्तिक 17 गतेको मन्त्री परिषदको बैठकले देशभरिका करदाता सेवा कार्यालय खारेज गरी स्थानीय तहबाटै करदाता सेवा सञ्चालन गर्ने निर्णय गरेपछि गत पुस 9 गते कोशी प्रदेशको केराबारी गाउँपालिकाबाट पहिलो सेवा दिन सुचारू गरिएको थियो। अहिलेसम्म देशका 43वटा स्थानीय तहमा करदाता सेवा सुरु भइसकेको छ। देशकै ठूलो श्वेतगंगा नगरपालिकामा एक समारोहबीच प्रमुख अतिथि एवं आन्तरिक राजस्व विभागका महानिर्देशक मदन दाहाल, नगर प्रमुख छविलाल पौडेल, उपप्रमुख गीता भाटले संयुक्त रूपमा कार्यालयको उद्घाटन गरी सेवा आरम्भ गरिएको हो। करदाता सेवा स्थानीय तहबाट पाएपछि समय र पैसाको बचत हुने प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटाको भनाइ छ।
यो सम्झौतालाई हाम्रो नगरपालिकाले यसलाई प्रभावकारी तरिकाले कार्यान्वयन गर्दै यो अवसर, यो कामलाई महत्त्वपूर्ण जिम्मेवारीको रूपमा ग्रहण गर्दै यसलाई अझै यसमा भ्यालुएट गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु। हामीले एउटै शाखाबाट के अरे सेवा प्रदान गर्ने गरी हामीले जिम्मेवारी पनि सोही अनुसार तोकेका छौँ। शाखा प्रमुखहरूलाई पनि र हाम्रो कार्यकक्षा पनि हामीले त्यो अनुसार सेटअप मिलाएर अन्य यहाँबाट व्यवसाय दर्तादेखि लिएर राजस्व प्रशासनको समग्र प्रणाली नै हामीले त्यहाँबाट गर्ने गरी हामीले यसलाई एउटा अवसरको रूपमा लिएर अगाडि बढाउँछौँ।
उद्घाटनसँगै स्थानीय पसलका सञ्चालकलाई प्यान नम्बर प्रमाणपत्र वितरण गरी सेवाको सुरुवात गरिएको थियो। कार्यक्रममा स्थानीय तहबाट करदाता सेवा प्रवाह गर्नुको मुख्य उद्देश्यबारे आन्तरिक राजस्व कार्यालयका प्रमुखहरूले प्रकाश पार्नु भएको थियो।
कर सम्बन्धी कार्यहरू जनताको नजिक रहेको प्रशासनिक संयन्त्र स्थानीय सरकारबाट प्रदान गर्ने, यसले गर्दा करदाताले तिर्ने रकम र राजस्व खातामा जम्मा हुने रकमको दूरी घट्न जान्छ। यो भन्नुको मतलब के भन्दाखेरि करदाताले जति खर्च गर्छ आफ्नो पकेटबाट, ती पकेटबाट गरेको खर्च प्रशासनिक संयन्त्र टाढा भयो भने उसको जाने समयको बर्बादी हुन्छ र उसको खर्च पनि बढ्छ।
सेवाहरू विस्तार हुँदैछ र सेवाहरूमा एकीकरण हुँदै जानेछ र त्यसमा प्रभावकारिता हुनेछ भन्ने हो। साँचो अर्थमा सङ्घीयताको साँचो कार्यान्वयन हामीले सुरुवात गरेका छौँ। संविधानमै करसँग सम्बन्धित कामहरू सङ्घीय सरकारले गर्ने भनेको छ, तर मन्त्री परिषदले निर्णय गरे बमोजिम हामीले यो हाम्रा आफ्ना जिम्मेवारीहरू पनि स्थानीय सरकारलाई हस्तान्तरण गर्दै र नागरिकको घर दैलोमा सेवा प्रवाह घरमा गएर हामीले दिने जुन यो सुरुवात गर्दैछौँ, अघि यो अत्यन्तै राम्रो सुरुवात हो। र लुम्बिनी प्रदेशको यो पहिलो हामीले यहाँबाट सेवा प्रवाह गरेका छौँ। लुम्बिनी प्रदेशमा सबभन्दा ठुलो नगरपालिकामा सेवा प्रवाह हुनु यो सुखद समय हो।
थरी थरीका प्रमाणपत्र बोकेर करदाताहरूलाई विभिन्न कार्यालयमा धाएर कर तिर्नुपर्ने झन्झटिलो काम भएको महसुस गर्दै कर एकीकृत गरी एकै ठाउँबाट कर तिरे पुग्ने प्रक्रिया सुरु गरिने आन्तरिक राजस्व विभागले जनाएको छ।
हामीले अहिले जुन 9 डिजिटको प्यान नम्बर छ त्यसलाई 12 डिजिटमा जाने कि 753 नगरपालिकाको हिसाबले र एउटै नम्बर एउटा प्यारलली एउटा यो तयारी गर्दैछौँ भने अर्कोतिर हामी हेर्दैछौँ, अर्कोतिर एनआइडी नम्बरलाई नै प्यान नम्बर दिने, व्यवसाय दर्ता नम्बर पनि बनाउने। अब यो त हामीले मात्रै सङ्घीय सरकारले मात्रै गरेर पनि हुन्छ कि हुँदैन, यसमा त स्थानीय सरकार पनि 753 पालिका हुनुपर्छ भने यो चाहिँ के भन्दाखेरि जुन हाम्रो आयोग र उसमा गएर भोलिका दिनमा हामी त्यो छलफल गरेर भयो भने व्यवसाय दर्ता एउटै एनआइडी नम्बर वा प्यान नम्बर जे हुन्छ त्यही नम्बर, व्यवसाय दर्ता पनि त्यही हुन्छ, प्यान पनि त्यही हुन्छ भन्ने लाइनबाट हामी त्यसमा पनि तयारी गर्छौँ।
यसअघि नगरको दुर्गम क्षेत्रबाट कर तिर्नकै लागि सेवाग्राही 2 दिनको समय खर्चेर सदरमुकाम सन्धिखर्क जानुपर्ने बाध्यता थियो, तर अहिले सेवा स्थानीय तहमै पाउने भएपछि सेवाग्राही पनि खुसी छन्। एपी1 टेलिभिजनका लागि विष्णु कुमार आले, अर्घाखाँची।